त्यसको थारो बोक्न ठिकै थियो हैन। अनि अब हामी के पढाइ सर्टिफिकेट के लिने, एसएलसी सर्टिफिकेट दियो भन्छ, कहिले के खोज्छ। त्यति बेला माओवादी जान लडाइँमा त सर्टिफिकेट खोजेन त। यदि कि सर्टिफिकेट लडाइँमा जान पनि सर्टिफिकेट खोजे हामी जान्थेनौँ नि त, हामीले पढेकै थिएनौँ। अहिले सानो जागिर खान पावर खोज्छ त, के को पावर? त्यति बेला माओवादी जान पावर खोज्यो, कलाकारमा गीत गाउनु बेला पावर खोज्यो,
होइन, तकमा दिन्छु भनेर माओवादीहरूले भनेको तकमा पाउनु भएन।
के को तकमा, कहाँबाट तकमा दिनु, के को के दिनु? त्यति बेला सब दुखी जनता गरिब भोलि धनी गरिब सब सम्मान हो, बराबर हो। सब महलमा बस्ने पनि झुपडीमा, झुपडीमा बस्ने पनि महलमा पनि हो कि होइन? त्यति बेला भन्यो त। अहिले आएर शान्तिनो जागिर खोज्दा किन त्यसले पढाइ खोज्ने, किन पावर खोज्ने, के पावर? त्यति बेला लड्ने बेला पावर भने हामी जान्थेनौँ त, हाम्रो पावर थिएन। त्यति बेला यसैले सर्टिफिकेट लिऊ भने हामी लडाइँमा जान्थ्यौँ, हाम्रो सर्टिफिकेटै थिएन। अनि अहिले किन सानोतिनो जागिर खान पनि त्यसले पढाइ खोज्ने, पावर खोज्ने के कारण हो त? यही कारणले गर्दा यहाँ एकदम जनमुक्ति सेना पहिलाका धेरै पीडित छन्। यस्तै आयो भने फेरि राइफल बन्दुक बोक्न पछि पर्ने छैनन्।
उठ्छ बन्दुक उठ्छ, तपाईँ तयार हुनुहुन्छ?
यो कुरा क्लियर। उठ्छ उठ्छ। म जस्तो त कति छन् कति पीडित, म त जान्छु, किन जान्न, म त जान्छु।
हतियार बोकेर बानी परेको मानिस
हतियार बोकेर बानी पऱ्यो, खानलाई र घाँस र बाँस कपासको लागि यहाँ यत्रो दुःख गरेको छ। घाँस दिन्छ कपास दिन्छ, लड्ने हो फेरि जाने हो। म जस्तो त पीडित कति छन् कति,
यो देशको शासकहरूको विरुद्धमा तपाईँ लड्न जानुहुन्छ फेरि?
जान्छु म त जान्छु। किनभने किन जाने, पहिला त्यो त 54 वर्षदेखि 10 वर्ष लडेकै हो, अब बिचमा यति हो 8-10 वर्ष ग्याप भयो, फेरि जाने के हो?
अब तपाईँ जस्तै घाइतेहरू हुनुहुन्छ, तपाईँ जस्तै शहीद परिवार हुनुहुन्छ,
अनि म पो घाइते भएन र म सकुशल छु, मैले काम गरेर खान सक्छु। म जस्तै मेरो साथीहरूले खुट्टा गुमाछन्, आँखा गुमाछन्, हात गुमाछन्, तिनीहरूले के गरेर खाने?
खुट्टा गुमाएको मानिसको लागि तपाईँको धारणा के छ, बोलिदिनुहोस् एउटा।
खुट्टा घुमाएको मान्छे, आँखा घुमाएको, हात घुमाएको मान्छेलाई प्रचण्डले जे जस्तो भए पनि एउटा सानोतिनो जागिर 8-10 हजारको जागिर दिए पनि उनीहरूलाई बाँच्ने आधार हुन्छ क्या। यतिसम्म तिनीहरूले व्यवस्था गरिदिनुपर्छ क्या।
तपाईँको माग अब
मेरो माग भनेको यो, म पो घाइते छैन, म त काम गरेर खान सक्छु, तर म त्यो सानोमा पसिना बगाएँ त्यो मलाई गुनासो छैन के, तयार छु, तर मलाई गुनासो छैन कि हात गुमाएका, आँखा गुमाएका, खुट्टा गुमाएको मान्छेहरूलाई चाहिँ एउटा व्यवस्था गरेर 8-10 हजारको जागिर उनीहरूलाई के गर्दा सहज हुन्छ?
फेरि लड्न पनि तयार हुनु।
हात गुमाएकोहरूलाई त्यही सहज हुन्छ, के सहज हुन्छ? आँखा गुमाएकोहरूलाई के सहज हुन्छ? खुट्टा गुमाएकोहरूलाई के सहज हुन्छ? त्यो त व्यवस्था मिलाउनु पर्यो नि त्यो प्रचण्डले। त्यसको लागि त्यस्तो हात गुमाए खुट्टा गुमाएपछि अहिले व्यवस्था रोडमा तिनीहरूले के गरेर खान सक्छन्?
यदि मिलाइनन् भने के गर्नुहुन्छ?
मिलाइनन् भने अब जाने हो, लड्ने हो सबै। मिलाइनन् भने त मिल्ने हो के। यस्ता त म जस्तो पीडित त कति छन् कति यहाँ के सब।
एलिनाजी, लडाइँ भनेको यस्तो कारुणिक मान्छेको जीवनलाई यति फेरबदल गरिदिन्छ। तपाईँको जीवनमा फेरबदल गर्यो, तपाईँको दिदीको, भेनाजुको, तपाईँको छरछिमेकी आफन्तहरूको जिन्दगीमा फेरबदल ल्यायो। त्यस्तो खतरनाक लडाइँ त्यो आइपर्यो भने गर्ने कुरा रह्यो।
र शहीदहरूलाई एकदम सम्झिन चाहन्छु होइन, सम्मान छ, स्रोत छ होइन।
सम्मान सेल्युट गर्न चाहनु
शहीदहरूलाई एकदम अब सँगसँगै सहकार्य गरेको मान्छे शहीद हुनुभयो होइन। म गीतबाटै सम्झिन चाहन्छु। देशको निम्ति युद्धमा लड्दै थियो जीवन सङ्गी शहीद भइगयो, सलाम तिमीलाई, सलाम तिमीलाई, शहीद तिम्रो सपना बाँकी छ पुरा गर्नलाई, शहीद तिम्रो सपना बाँकी छ पुरा गर्नलाई।
एकदम भावुक गराउनु भयो, पुरानो कुरा सम्झाइदिनु भयो, हामी सबैजनाले सम्झ्यौँ, तपाईँले आफैले पनि सम्झिनुभयो।
हात घुमाएका खुट्टा घुमाहरूलाई त्यो प्रचण्डले हेर्ने कि नहेर्ने त?
प्रश्न कसलाई?
प्रश्न यो आयो कि हेर्ने कि नहेर्ने? प्रचण्डकै लागि त नभने पनि देश र जनताकै लागि पनि आखिर मेन त प्रचण्डै त थियो हाम्रो लागि के। त्यति बेला त प्रचण्डकै लागि त लडे नि, तर प्रचण्डकै लागि लडेको जनताहरू आजदेखि आँखा गुमाछन्, कान गुमाछन्, यी हात छैनन्, खुट्टा छैनन्, तिनीहरूलाई एउटा सानो 8-10 हजारको तलब जागिर दियो भने त उनीहरूले महसुस गर्थे नि, हामी आत्मनिर्भर छौँ, हामी बाँच्न सक्छौँ। हामीले पहिला अब जे दुःख कष्ट गरे पनि हाम्रो शरीर गुमे पनि केही चिज त छ हाम्रोसँग बाँच्ने आधार भन्थ्यो नि त। तर तिनीहरूलाई के त अहिले सानोतिनो जागिर खान बेला प्रचण्डको छोरा मरेर मरेन नि त, बाबुरामको छोराहरू मरे, कृष्ण मुरा छोराहरू मरे, मरेन नि त। मरे त हामी जस्तो
होइन, उनीहरू पनि लडाइँमा थिए, महराका छोराहरू भन्ने कुरा चाहिँ सुनिन्छ।
किन मरेनन् त? किन मरेनन् त? तिनीहरू किन मरेन? मर्ने किन जनता मात्र किन मरेन? आखिर तिनीहरू थिए थिएनन्, कसले हेऱ्यो त्यहाँ? थिएनन् के त?
तपाईँले हेर्नु भएन?
मैले देखेन के, हामीले देखेनौँ, थिएनन् के थाहा भन्न खोजेँ कि यो कि। तर होइन, उनी मरेनन् भनेर हामीलाई गुनासो होइन कि, उनी मरेनन् किन मरेनन् भनेर गुनासो होइन कि। तर सेना समायोजन भएपछि सब ठुला ठुला नेताहरू कुर्सीमा बसे, कुनै अपाङ्ग भए, त्यही देश र जनताको लागि लड्ने बेला कसैले खुट्टा गुमाए, कसैले आँखा गुमाए, कसैले आफ्नो श्रीमान गुमाए, कसैले छोरा गुमाए त। तर तिनी मान्छेहरूलाई हामी त सकुशल थियौँ, हामी काम गरेर पनि खान सक्छौँ। तर तिनी कुनै त्यस्तो घाइते आँखा गुमाएका, त्यो भालुवाङ पछि त्यो जमुना घरती भन्ने त्यहीँको एउटा मेरो एकदम मिल्ने साथी, हामी सँगै फर्मेसनमा गएको शहीद हुनुभयो, 3जना शहीद हुनुभयो।
लगायत त्यत्रो कस्तो अनुभूति भइरहेछ
अब कस्तो अनुभव थियो होला होइन, अब त्यत्रो दुःख गऱ्यो सानै उमेरमा होइन, देश र जनताको लागि। भोलि हामीले पनि केही राहत पाम्ला, भोलि हामीलाई पनि केही सहज होला भन्ने हिसाबले अब त्यत्रो लडिदियो गइयो, आफ्नै साथीहरू छेउमै गुमाइयो, आफ्नै अब इष्टमित्र छेउमै गुमाइयो होइन। दुःख त लाग्छ, लाग्छ, सम्झना लाग्छ, सम्झना आउँछ नआउने होइन।
आजकल? सम्झना आउँदैन ती शहीदहरूलाई?
तर हामी सानैमा लालपुलमा स्कुल पढ्दा पढ्दै नाच्न पाइन्छ, खान पाइन्छ भनेर त्यो पार्टीमा गइयो। अनि म त बाँचेछु, जे जस्तो भए पनि अहिलेसम्म छु, तर मेरो साथीहरूले त्यति राम्रो साथीहरूले अकालमा ज्यान गुमाए। त्योमा नगए भए त मर्थेनन् होला, त्यस्तो दुःख लाग्छ।
आजकल अकाल जस्तो महसुस हुन्छ
अकाल एकदम अकाल हो त्यो त, अकाल कति जति पनि ज्यान गुमायो, दुखी गरिब होइन, यस्ता यस्ताहरूले ज्यान गुमायो। किनभने अब नि पढाइ कति छ भन्ने पढ्दै बेला त त्यसको झोला बोकेर बन्दुक बोक्न हिँड्दैन। अहिले म कति ठाउँ गएन, म जम्मा 5 क्लास पढेँ, 5 क्लास पढ्दा पढ्दै कलाकारमा गइयो, सेनामा गइयो, कहाँ गयो के गर् लडेन के। अहिले पढाइ कति के कहीँ यस्तो सानोतिनो जागिर खाम भने पनि अहिले के थाहा छ, पढाइ कति छ भन्छ। के भन्ने हामीले, पढाइ कति छ, हाम्रो पढाइ छ, हामीसँग पढाइ त छैन नि त। त्यति बेला माओवादीमा जान पढाइ खोज्थेन त, कलाकारमा जान पढाइ खोज्थेन, लडाइँमा जान पढाइ खोज्थेन त प्रचण्डले। अहिले किन खोज्यो त पढाइ?
अहिले चाहिँ?
अहिले पढाइ किन खोज्ने?
तपाईँको गुनासो माओवादी पार्टीमै सँगै छ कि त्यति कोही कोही नेताहरू अमुक नेताहरूसँग छ भन्नुहोस् त?
होइन, यस्तो हो, पार्टी चाहिँ गलत थिएन होइन, भन्नुहोस् मैले पार्टी गलत भन्न खोजेँ होइन, किनभने पार्टी एकदम ठिक थियो होइन। जात भात गरिब धनी कुनैले पनि छुट्याएन, त्यो सबै एक नासो भन्यो क्या त्यति बेला। तर त्यही कारणले गर्दा त्यति बेलाका मान्छेहरू धेरै अगाडि पनि बढे, हामीले पनि बोल्न सिक्यौँ, लड्न सिक्यौँ होइन। केही कुरा त हामीले पनि स्ट्रङ भयौँ, त्यहीमा गएर हामी पनि एकदम स्ट्रङ भयौँ, केही कुरा त हामी पनि स्ट्रङ छौँ। तर पनि त्यो प्रचण्डले गर्दा अहिले त्यो अपाङ्गहरूले त केही पाएको छैनन् के। इन्टरभ्यू धेरै ठाउँमा दिएका छन्, धेरै ठाउँमा घाइतेहरू देखाएको छौँ, धेरै ठाउँमा त्यस्तो अपाङ्गहरू छ के। तर अहिले जागिर खोज्न जाँदा पढाइ कति हो, म पनि 2-3 ठाउँ गएँ, पढाइ कति हो भन्छ।
एलिनाजी, अलिकति मैले कुरा जोड्न चाहन्छु के भने तपाईँले आत्मसम्मानका साथ हामी बोल्न पाउने भयौँ भनेर भन्नुभयो।
हजुर हजुर
माओवादी जनयुद्धको उपलब्धि हो।
हजुर
नेपालमा जति महिलाहरू छन्, जति जाति जनजाति त्यो उत्पीडनमा परेका मानिसहरू थिए, तिनीहरूलाई बोल्न सिकायो माओवादीले भन्ने तपाईँको बुझाइ हो।
बुझायो,
अब मैले के जोड दिन चाहन्छु भने महिलाहरू जनमुक्ति सेनामा भर्ती हुनुभयो नि, हिजो त महिलाहरू त्यस्तो थिएनन्, उनीहरू चाहिँ श्रीमानको गोडा धोएर खानु पर्थ्यो। तपाईँको श्रीमानको धोएर खानुभयो कि भएन?
मैले त खाएन, त्यो मलाई गुनासो छैन के। तर अहिले सेना समायोजन भएपछिका कुरा छन् क्या यहाँनिर गुनासो के भन्नुहोस् न, त्यो सेना समायोजन भएपछिका गुनासो छन् कि अब नेताहरू सबै आफ्नो आफ्नो कुर्सीमा हिँडे होइन, आफ्नो आफ्नो कुर्सीमा बस्ने भए। अब हामी तपाईँ जस्तो हामी गरिब दुःखी मान्छे, अब कहीँ सानोतिनो जागिर खाम भन्यो भने पढाइ कति छ भन्छ होइन। अब पढ्ने बेला त त्यसको झोला बोक्न बन्दुक बोक्न ठिकै थियो हामीलाई त।
माओवादीले जनयुद्धमा आफ्नो फौज गरायो, आफ्नै ड्रेस गरायो, आफ्नै हतियार लियो, त्यो सबै कुरा छैन तपाईँसँग।
ड्रेस मात्रै छ तपाईँसँग, त्यो ड्रेसमा तपाईँ बसिरहनु भएको छ। यो ड्रेस लगाएर बसिरहने मानिसलाई मैले हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु।
नमस्कार, धन्यवाद।
अब तपाईँको परिचय, छोटो परिचयबाट हामी कार्यक्रमलाई अगाडि बढाउनेछौँ।
घरमा चाहिँ मलाई भीमकुमारी बुढा मगर भनेर चिन्छन् होइन। स्कुलमा म 6 क्लाससम्म पढेको हो होइन, म धेरै पढाइ पनि छैन। मलाई चाहिँ माओवादीले राखिदिएको पार्टीको नाम चाहिँ एलिना बुढा मगर, सबले चर्चित अहिले एलिना भनेपछि सबले चिन्छ, एलिना मगर।
एलिना, कति वर्षमा एलिना हुनुभयो तपाईँ?
म 14 वर्षमा बिहा गरेँ, 14.5मा चाहिँ एलिना भएँ, 15 पुगेको थिइनँ, 14.5मै एलिना भएँ म।
14.5मै। 14.5 भनेको त बालबालिका हो, त्यति बेला जनमुक्ति सेनामा भर्ती हुन पाइँदैन थियो। कुन सेक्टरमा अथवा कुन विभागमा काम गर्नुभयो तपाईँ भर्ती हुने बेला?
कुन विभागमा भन्दा नि म स्कुल 6 क्लासमा बागमारा पढ्थेँ, रोल्पा बागमारा के, त्यहाँ इरिबाङ बागमारामा पढ्थेँ।
हजुर हजुर।
अनि त्यति बेला म 6मा पढ्दा म इरिया कलाकारमा चाहिँ थिएँ है। इरिया कलाकारमा गाउने, नाच्ने, गीत गाउने, पढ्दा पढ्दै थिएँ म, त्यहाँ थिएँ, गाउन जान्थेँ।
पढ्दा पढ्दै हुनुहुन्थ्यो।
कुनै त्यस्तो फुर्सद समयमा स्कुल जान्थेँ, तर गीत गाउने नाच्ने भन्दा मलाई एकदम इन्ट्रेस्ट लाग्थ्यो है। सानैदेखि म न माओवादी कि न जतै पनि म अहिले लोकदोहोरीमा पनि एकदम इन्ट्रेस्ट लाग्छ होइन मलाई। त्यति बेला पनि म एकदम इन्ट्रेस्ट थिएँ। अनि स्कुलबाट गाउने कार्यक्रम हुँदा त्यस्तो हुँदा हामी जान्थ्यौँ कि, तर त्यो पछि यस्तै अब के भनौँ, अब त्यस्तै के समस्या के भने कि अब मैले बिहा गरेको बुढो पनि पार्टीकै मान्छे हो कि। हामी जस हाम्रो उसले प्रस्ताव राखेको थियो, मैले अस्वीकार गरेको थिएँ, प्रस्ताव हाम्रो स्वीकार थिएन। तर म त्यस्तै कामले गर्दा म काठमाडौँ गएको थिएँ। मेरो बुवा नेपाल आर्मी हुनुहुन्छ क्या, म काठमाडौँ गएको थिएँ। अनि त्यति बेला ऊ पनि त्यहाँ गएको कारणले हामी यस्तै भेट भयो, कुराकानी भइसकेपछि हामी त्यहीँ बिहा गऱ्यौँ होइन। बिहा गरेपछि उसले भिसा लगाएको थियो, ऊ विद्यार्थी रुकुमदेखि विद्यार्थी दिसेम थियो होइन, म एरिया कलाकार थिएँ। अनि ऊ त्यहीँबाट विदेश गयो, म घर आउँदा घरमा आएपछि म पहिला माइतीमै आएँ। उसको बुवा आमालाई मैले एलिनाले बिहा गरेको छु यहाँ भनेपछि उसको घरपछि आएँ, घर लगेँ। घर लगेँ 3 महिनापछि खारा लडाइँ के, खारा लडाइँ हुँदो रहेछ। त्यति बेला घर बसेको कलाकार अनि कारवाही परेको या वा बालविवाह सबैलाई खेरेर लग्यो क्या। त्यति बेला म पनि एक बालविवाहमै परेँ होइन।
ए।
म त्यसरी भागेर इलिया कलाकार थिएँ, म त्यसरी कसैलाई नसोधेर भागेर काठमाडौँ गएँ, त्यहीँ बिहा गरेँ आएँ। म मेरो घरमै गएँ, कर्म घरमा गइसकेपछि त्यहाँ 3 महिनापछि माओवादीहरू आएर मलाई खाराको कारबाही रहेछ। त्यति बेला ठ्याक्कै मलाई घरमा आएर लगभग म घरबाट लगभग 10 बजे, त्यहाँबाट मलाई 10 बजे आएर लगेको, म 12 बजे एउटा राङकोट मौलाबोट भन्ने स्कुल थियो, त्यहाँनिर गएपछि त्यहाँ पुरै सेनाहरूको लाइन थियो क्या, खारा लडाइँको कारबाहीको लागि पुरा सब रेडी रहेछ। त्यहाँ गएर अब त्यो सेनाहरू अगाडि अगाडि गए, अनि हामीहरू घाइते बोक्नेहरू पछाडि पछाडि घाइते बोक्यौँ। अनि कति बोक्यो, दुःख गऱ्यौँ, धेरै दुःख गऱ्यौँ।
त्यो खाराको घाइते बोकेपछि तपाईँ यसरी भुल्टाइम्बर हुनुभएको?
लगभग खाराको घाइते बोकेँ। अनि त्यसपछि यहाँ कुरेली खरीबोट भन्ने ठाउँ, सराबाङ उपबाङ भन्ने त्यो पुरै घाइतेहरूलाई त्यहाँ सेभ गरेको थियो। अनि त्यहाँ त घाइतेको खाना पकाउनु पठान्छ, घाइतेको ऊ कपडा धुन पकाउँछ। किनभने म त त्यो कारबाहीमा थिएँ नि त, किनभने बालविवाह भनेर के, बालविवाह भनेर इरिया कलाकार छँडाछँडै अब काठमाडौँ गएर बिहा गऱ्यो भनेर म बालविवाहमै थिएँ।
ए
म किनभने कारबाहीमा थिएँ, म किन लुकाने, म लुकाउन्न, किनभने मेरो ब्याकग्राउन्ड कुनै पनि लुकाउन्न, म सत्य सत्य भन्ने हो।
सत्य सत्य भन्दै हुनुहुन्छ। ल ल ठिक छ एकदम।
म बालविवाह गरेको कारण म कारबाहीमै थिएँ है। कारबाहीमै थिएपछि म 2 महिना कारबाहीपछि त्यसपछि खाना पकाउनु पठान्छ, भाँडा मिच्न पठान्छ, त्यहाँ घाइतेको कपडा धुन पठान्छ। मलाई अन्तिम निष्कर्ष के लियो भने यो म गर्दै गर्दिनँ, किनभने अरूको कारबाही म यो अरूले यो अराएको यो गर यो गरेको भनेको मलाई मनै पर्दैन, म गर्दैन कि म फर्मेसनमा जान्छु भने कि होइन।
ए
मलाई म फर्मेसनमा जान्छु भनेपछि मलाई त्यही खरीबोट स्कुलले त्यहाँबाट बिदाई गरे। थबाङ गइयो, थबाङबाट उता उता जेलबाङ कता कता गएपछि ठ्याक्कै फेरि हाम्रो बटालियन घुमेर तिलामा आयो। तिला पाल्नुपट्टि दुम्ला भर्ती भयो।
तपाईँ जनमुक्ति सेनामा भर्ती हुनुभयो?
मलाई त्यहीँबाट म यो दुःख गर्दिनँ, म कारबाही पनि भोग्दिनँ, मेरो बुढासँग सम्बन्ध के होला मलाई थाहा छैन, तर म कारबाही भोग्दिनँ। म 6 महिनाको कारबाही थियो क्या, म कारबाही भोग्दिनँ, म फर्मेसनमा जान्छु भनिसकेपछि म माओवादी हुन्छु, म फर्मेसनमै जान्छु, यो दुःख गर्दैन भनिसकेँ।
माओवादी हुन्छु भन्नुभयो।
म फर्मेसनमा गएँ। फर्मेसनमा गएको 1 महिनापछि नै हाम्रो तालिम पऱ्यो। तालिम हाम्रो तिला दुम्लादेखि तिलाकोदेखि पाल्नुपट्टि दुम्लाको दोरीमा भएको थियो। त्यो 3 महिना तालिम बस्यो। तालिम लगतै कपुरको लडाइँ भयो।
त्यहाँ चाहिँ त्यसरी लडाइँ भिडन्त भएन, त्यो के के कारणले त्यहाँ मिस्टेक भएको थियो, हामी रिटर्न हुनु परेको थियो होइन। तर त्यहाँ गयो, त्यो पछि हार्दिङ भयो, भाबङ भयो, अनि भालुबाङ कारबाहीपछि
तपाईँ हतियार ड्रेससहित जानुभयो लडाइँमा अब होइन?
हतियार ड्रेससहित अब 35वटा गोली हुन्थ्यो होइन।
हात
अब फर्स्ट सेकेन्ड थर्ड यसो एसाल त हुन्थ्यो नि त। हामी त फर्स्टमा जाने कुरा पनि फर्स्ट सेकेन्ड थर्ड भनेर हामी लगभग चौथो एसाल त माथिमा कपुरकोट, किन भन्नु न चौथो एसाल पहिला एसएलआर एसएमजे 81 त पहिलो फर्स्ट एसएलआरले लग्छ, हामी दोर्सोले लग्छ अनि तिर्सोले लग्छ। हाम्रो चाहिँ राइफल थियो, 35वटा गोली 5वटा ग्रेनेड हाम्रो अनिवार्य। कुनै जुनसुकै सिपाहीमा पनि त्यो त्यहाँनिर ऊ हुन्थेन के। अब लडाइँमा त आफ्नो ठाउँमा छ होइन, फर्स्ट सेकेन्ड थर्डले त्यसरी मिलाएर लग्थे हतियार। तर त्यहाँ चाहिँ अब बोक्दा चाहिँ अब सिपाहीले हुन्छ जोरसुकै पनि एउटा 35वटा गोली, एउटा राइफल, 3वटा ग्रेनेड चाहिँ अनिवार्य अनिवार्य।
अनिवार्य।
3 महिना तालिम फर्स्ट चाहिँ 1 महिना तालिम सिद्धिन बित्तिकै 1 महिनापछि कपुरकोट भएको थियो। कपुरकोट चाहिँ त्यसरी लडाइँ भएन, त्यो हाम्रो त्यहाँनिर विफल भएको थियो कि त्यहाँनिर केहीहरू मिस्टेक भएर विफल भएर हामी रिटर्न हुनु ब्याक हुनु हामीलाई त्यो थियो कि त्यहाँनिर हामी ब्याक भयौँ होइन। त्यहाँ चाहिँ लडाइँ भएको थिएन, 2-4 फायर चाहिँ खुल्या हो, यताबाट पनि 2-4 फायर भयो, उताबाट पनि 2-4 फायर भयो, हामी पुरै ब्याक भयौँ। अनि फर्स्ट त्यहाँ हो, सेकेन्ड ह्यान्डिङ हो, थर्ड चाहिँ उहाँ भाबङ हो। भाबङ पनि हामी ब्लकमै थियौँ होइन। त्यसरी मलाई एकदम त्यसरी लडाइँमै दुःख ह्यान्डिङ जस्तो त भएन होइन, तर हामी ब्लकमै थियौँ, त्यति भएन। तर त्यहाँ पनि हामी 1-2 दिनपछि मात्र भात खाएको, त्यो 2 दिनपछि खाना अनि त्यहीमा दही के के हालेर तपरीमा ल्याइदिएको थियो जनताहरूलाई। त्यो पनि एकदम हामीले सल्युट मान्नुपर्छ त्यहाँहरूलाई, त्यति भात अनि त्यति दही दिएर पनि हामीलाई 1-2 दिन पनि बचाए, त्यो पनि एकदम जनताहरूलाई सल्युट गर्नुपर्छ। तर त्यहाँनिर पनि कति भयो, एक दिन आधी जति लडाइँ भयो भाबङ पनि। तर चाहिँ हामी चाहिँ ब्लकमा थियौँ, हामीलाई त्यति दुःख चाहिँ भएन। हाम्रो कम्पनी चाहिँ ब्लकमा थियो।